चैत्र 29 गते अब चलचित्र पिताम्बर र कर्म मात्र रिलिज हुने भएको छ। कृषा चौलागाईले निर्देशन गरेको चलचित्र पिताम्बरको प्रचार प्रसार तीव्र भइरहेको छ। यसको टिजर र ट्रेलर निकै चर्चामा छ। यसैबीच सौरभ चौधरीको निर्देशनमा तयार हुँदै गरेको चलचित्र कर्माको पनि प्रचार सुरु गरिएको छ। यसै क्रममा काठमाडौँमा एक समारोहबीच नयाँ चलचित्र कर्माको टिजर सार्वजनिक गरेका छन्। टिजरमा एक्सन र स्टन्टसँगै मानवीय संवेगलाई प्रस्तुत गरिएको छ। टिजर अनुसार नायक बिपिन कार्की गाउँबाट सहर छिरेर गुण्डागर्दीको बाटोमा लागेको कुरा उल्लेख गरिएको छ। दर्शकबिन, पिताम्बर पूर्ण एक्सन फिल्म हो भने कर्मा पनि पूर्ण एक्सन फिल्म बनाइएको छ।
सिनेमा सस्पेन्स, ड्रामा र एक्सन हो होइन। तपाईँलाई बिपिन दाईलाई देखिराख्दाखेरि उहाँ एउटा भर्सटाइल एक्टर होइन। अनि मलाई पनि फेरि कस्तो हुन्छ भने कुनै एउटा आर्टिस्ट लिँदाखेरि केही नयाँ देखाउन पाउन भन्ने कुरा हुन्छ क्या मलाई चाहिँ होइन। अनि प्लस तपाईँलाई यो जुन किसिमको क्यारेक्टर छ त्यो क्यारेक्टरमा चाहिँ बिपिन दाई पर्फेक्टली फिट हुनुभयो भएर मैले चाहिँ खासमा बिपिन दाईलाई लिएको।
एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो। म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, आगामी नयाँ वर्ष 2082 को अवसरमा यही चैत्र 29 गते अब दुईवटा नेपाली चलचित्र मात्र रिलिज हुने भएका छन्। यसअघि यो मितिमा तीनवटा नेपाली चलचित्रहरू पिताम्बर, कर्मा र नरसिंह अवतार रिलिज हुने भनिएको थियो। तर राजेश हमालको मुख्य भूमिका भएको चलचित्र नरसिंह अवतारको निर्माण सम्पन्न नभएका कारण त्यो चलचित्रको रिलिज पछि सरेको छ। त्यसैले चैत्र 29 गते अब चलचित्र पिताम्बर र कर्म मात्र रिलिज हुने भएको छ। कृषा चौलागाईले निर्देशन गरेको चलचित्र पिताम्बरको प्रचार प्रसार तीव्र भइरहेको छ। यसको टिजर र ट्रेलर निकै चर्चामा छ। यसैबीच सौरभ चौधरीको निर्देशनमा तयार हुँदै गरेको चलचित्र कर्माको पनि प्रचार सुरु गरिएको छ। यसै क्रममा काठमाडौँमा एक समारोहबीच नयाँ चलचित्र कर्माको टिजर सार्वजनिक गरेका छन्। टिजरमा एक्सन र स्टन्टसँगै मानवीय संवेगलाई प्रस्तुत गरिएको छ। टिजर अनुसार नायक बिपिन कार्की गाउँबाट सहर छिरेर गुण्डागर्दीको बाटोमा लागेको कुरा उल्लेख गरिएको छ। दर्शकबिन, पिताम्बर पूर्ण एक्सन फिल्म हो भने कर्मा पनि पूर्ण एक्सन फिल्म बनाइएको छ। कर्मामा नायक बिपिन कार्की पहिलो पटक पूर्ण एक्सन चरित्रमा छन्। उनीसँगै यो चलचित्रमा उपासना सिंह ठकुरी, मुकुन्द भुसाल, दिव्यदेव, सरिता गिरी, बेन बस्नेत, सुज्यान सिलवाल, अनिल बुढाथोकी, निर्मल शर्मा लगायतको मुख्य भूमिका छ। यता चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगत मल्ल, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्य रायमाझी, प्रमोद अग्रहरी जस्ता स्टार कलाकारहरू रहेका छन्। यसरी एकै मितिमा अब दुई एक्सन चलचित्र रिलिज हुने भएको छ। दर्शकबिन, यो दुई चलचित्रमध्ये कुन चलचित्र उत्कृष्ट होला भनेर अहिले अनुमान गर्न गाह्रो छ। तर दुवै एक्सन जनराको चलचित्र एकसाथ रिलिज गर्नु हुन्न थियो भन्ने धेरैको भनाइ छ। यसै क्रममा चलचित्र कर्माका निर्देशक सौरभ चौधरी, यसका नायकहरूमा मुकुन्द भुसाल, दिव्यदेव पन्त, नायिका उपासना सिंह ठकुरी, सरिता गिरी लगायतले यो चलचित्रको बारेमा के भने त उनीहरूको भनाइ यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
खास गरेर विपिनजीलाई अझ बढी मिस गरियो योपालि। उहाँ कामको व्यस्तताले गर्दा हामी माझ आउनु भएन, उहाँलाई यहीँबाट सम्झाएको छौँ। दाजु त्यही हो, अब टिजर हेरियो। म त रेगुलर एक खाले सिनेमा गरिराखेको मान्छे, यो फरक जनराको सिनेमामा काम गर्न पाउनु नै मेरो लागि चाहिँ एउटा आफ्नो कामको फरकपन देखाउने मौका थियो। जुन कुरा चाहिँ रुम्जाकोटमा हामी पूर्णबहादुरको सारङ्गी सुट गरिरहेको थियौँ, सौरभजी जानुभएको थियो। अब म त्यो बिरे क्यारेक्टर कस्तो थियो होला होइन, उहाँले खै कताबाट कुन एङ्गलबाट हेर्नुभयो अरे अहिले भन्नुहुन्छ होला सायद। अनि ल मुकुन्दजी एउटा नेगेटिभ क्यारेक्टर छ गर्ने हो भन्नुभयो। अलि ल यत्तिको निर्देशकसँग गर्न पाउनु त राम्रै कुरा हो, फेरि नेगेटिभ क्यारेक्टर भन्ने अनि फिल्म चाहिँ गतिलो पर्दैन भने त फेरि आइरहेका काम पनि फेरि चौपट होलान् भन्ने डर।
अनि यो फिल्ममा सामेल भएँ र सँगै हामी सबैले सँगै काम गर्दै गर्दाखेरि कति रमाइलो भयो। सम्पूर्ण प्राविधिक साथीहरूलाई र सम्पूर्ण हाम्रो कलाकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु कामको बेलामा जति सपोर्ट गर्नुभयो। र अन्त्यमा आज हामीले टिजर हेऱ्यौँ, टिजरभन्दा 10 टाइम्स बेटर यो फिल्मको ट्रेलर आउँछ, यति कुरा मैले यहीँबाट भन्छु। र ट्रेलरभन्दा 10 टाइम्स बेटर सिनेमा आउँछ, किन भन्दा मैले एकदमै त्यो सौरभजीले सुट गर्दै गर्दा उहाँले हरेक सर्ट यसरी डिजाइन गर्नुभएको छ, त्यो सिनेमेटिक एक्सपिरियन्स नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो लाग्न सक्छ, एकदमै मिठो लाग्न सक्छ, फरक लाग्न सक्छ। सौरभजी तपाईँलाई धेरै धेरै शुभकामना र सम्पूर्णलाई फेरि पनि धन्यवाद। धन्यवाद दाजु।
को हातमा जाँदैछ दिव्यदेव।
हिजो रातभरि सुटिङ गरेर आएको छु, त्यही भएर कतै फम्बल भयो भने माफ पाऊँ। एज एन एक्टर चाहिँ I think यो मेरो एक्टिङ सिनेमाको करियरकै I think one of the best experience हो। यति मजा बिरलै आउने गर्छ र यसको लागि चाहिँ पहिला चाहिँ सौरभजीलाई धेरै धेरै धन्यवाद। Thank you so much Saurabhji. एउटा सानो इन्सिडेन्ट I think share गर्दा हुन्छ होला होइन। सौरभजी यस्तो काम एन्ड कम्पोज मान्छे हुनुहुन्छ सेटमा र बाहिर पनि त्यस्तै हुनुहुन्छ र त्यो रिफ्लेक्ट हुन्छ कि हामी एक्टरमा चाहिँ हामीले जति काम कम्पोज भएर हामी पर्फर्म गर्न पायो त्यति नै I think त्यो स्क्रिनमा त्यो आउँछ जस्तो लाग्छ र त्यो उहाँको एनर्जी हामीमा पनि सरिरहेको हुन्छ। एकचोटि चाहिँ हामी एक्सन सिक्वेन्स गर्दाखेरि चाहिँ अलिकति ठुलै दुर्घटनाबाट बचेको थियौँ। मैले गाडी ड्राइभ गरिरहेको थिएँ, झन्डै त्यो पल्टिनबाट बचेको थियो, उपासना पछाडि थियो। म चाहिँ एकदमै डराइरहेको थिएँ कि ला अब सुट पनि रोकिने भयो अनि धन्न बच्न त बच्यो, तर सौरभजी म्याड हुनुहुन्छ होला जस्तो लागेको थियो। तर आएर उहाँले यसरी मजाले हक गरेर मलाई रिएस्योर गराउनु भयो, it's okay, happens भनेर। So thank you Saurabhji for everything. जसरी मेरो क्यारेक्टरलाई तपाईँले स्क्रिनमा अस्ति डबिङमा देखियो, पुरै फिल्म त हेर्न पाइएको छैन, तर I'm really excited. डबिङमा हेर्दाखेरि चाहिँ नै यति मजा आइरहेको थियो कि I'm really looking forward. र यो टिम नै एकदमै स्पेसल टिम रहेको छ। कुनै दिन पनि I think हामीले अलमोस्ट 50-55 डेज, अझै बढी नै 58 डेज दाङमा बितायौँ र त्यो कुनै दिन पनि झिझो लागेन कि एकदमै गजब एक्सपिरियन्स थियो। एकदमै राम्रो राम्रो सम्बन्धहरू बनाउन पाएर आज विशेष गरी बिपिन दाईलाई चाहिँ एकदम सम्झिरहेको छु मैले। दाईसँग महाजात्रामा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएँ, तर यसमा चाहिँ दाईलाई विशेष चिन्न पाएँ, कस्तो मजाको मान्छे हुनुहुन्छ उहाँ। र अर्को एउटा नाम चाहिँ अनिलजी, Anil Budhathoki, one of the best people that I know, अमेरिकामा हुनुहुन्छ, कलाकारको रूपमा आउँदै हुनुहुन्छ, एकदमै फाइन आर्टिस्ट। सो अनिलजीलाई पनि सम्झिन चाहेँ र यो टिमको सबै मेम्बरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
र पहिला सुरु कुरा गर्दाखेरि चाहिँ मलाई मेरो डिरेक्टर सौरभ दाईको बारेमै सुरु गर्न मन लाग्यो। मैले नेपाली फिल्म को भनौँ न टिजर चाहिँ मैले अगस्त्याको केही नभए पनि मैले 10 चोटिभन्दा बढी हेरेको थिएँ। अनि एभ्री टाइम मैले हेर्दाखेरि हुन्छ नि सञ्जय दाईको वर्क अनि अभियसली सौरभ दाई, अनि म पनि यस्तो फिल्म गर्न पाऊँ चाहिँ मलाई एकदमै फिल भएको थियो कि त्यतिखेर। अनि एक्टर्सहरूलाई जसरी उहाँले देखाउनुहुन्छ स्क्रिनमा, म पनि उहाँसँग काम गर्न चाहिँ मेरो एकदमै धेरै इच्छा थियो र फाइनली त्यो पुरा भयो। त्यसको लागि thank you so much दाई, मलाई ट्रस्ट पनि गरिदिनु भयो। र यो होल टिम, शङ्कर दाईदेखि लिएर सञ्जय दाई, बेन दाई, I think every one, अब दिव्य दाई त मेरो आफ्नै दाई हो, अनि जो सबैजनालाई thank you so much. एकदमै रमाइलो भयो यो टिमसँग काम गरेर। मेरो मुकुन्द दाई, मेरो फिल्मको पनि दाई होइन, अनि त्यही हो, thank you so much guys, हाम्रो फिल्म हेरिदिनु होला। ए अनि अर्को कुरा एड गर्न खोजेँ, हजुरहरूले हाम्रो फिल्म एक्सन सस्पेन्स भन्नुभयो होइन, तर I feel यो एकदमै सोसियली रेलिभेन्ट फिल्म पनि छ, एकदमै इमोसन्स पनि भरेको छ यो फिल्ममा होइन। सो त्यही नै भन्न चाहन्छु, होल प्याकेज।
सबैभन्दा अघि दाइले भने जस्तै बोल्न चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, एक्टिङ गर्नुभन्दा बोल्न गाह्रो हुँदो रहेछ। यो हातमा माइक आएपछि। हाम्रो सम्पूर्ण टिमलाई, कर्माको टिमलाई thank you so much. अनि सौरभ सरलाई चाहिँ मलाई ट्रस्ट गरेर यो क्यारेक्टर चाहिँ मलाई आमाको रिभिल गरौँ नगरौँ, मलाई आमा चाहियो होइन, मलाई क्यारेक्टर चाहियो भने चाहिँ I so impressed. मलाई क्यारेक्टर गर्न मन पराउने मान्छे भएको हुनाले चाहिँ मलाई आमा चाहिएको होइन, क्यारेक्टर चाहिएको भन्नुभयो। अनि मलाई ट्रस्ट गरिदिनु भएकोमा Saurabh sir thank you so much. अनि होल टिमलाई धन्यवाद।
अरू त सबै कुरा आइसक्यो र हाम्रो टिम यो अब 29 गते आउँदैछ, सबैले हेरिदिनु होला र प्रतिक्रिया दिनु होला। Thank you.
कर्माको कुरा गर्नु पर्दाखेरि मैले अगाडिबाटै सम्झिन चाहेँ, स्क्रिप्टिङको फेजदेखि नै मैले सम्झिन चाहेँ। स्क्रिप्टिङको फेजमा राम सर हुनुहुन्थ्यो, विवेक सर हुनुहुन्थ्यो, बुद्धिसागरजी हुनुहुन्थ्यो, सबैले एकदमै सपोर्ट गर्नुभएको थियो त्यो टाइममा होइन। त्यस पछाडि कुरा गर्नुपर्दा अब बाँकी टिमको कुरा गर्नुपर्दाखेरि अब के भनौँ के भनौँ हुन्छ मलाई चाहिँ, म चाहिँ पुरै स्पिचलेस हुन्छु होइन। अब यता सञ्जय दाईसँग मेरो यो तेस्रो फिल्म हो, तेस्रो फिल्म नै दाईसँगै हो होइन। दाई चाहिँ फ्रम the first day मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। त्यस पछाडि बेन्जी हुनुहुन्छ, एभ्री वर्कमा हामी सँगसँगै हुन्छौँ होइन। अब उहाँ पनि मेरो ब्याकबोनको रूपमा उभिनु भएको छ। शङ्करजीको कुरा गर्नुपर्दा अघि उहाँले तिनचोटि भेट्न गइनँ भन्नुभयो, तर म त्यति बेला खासमा स्क्रिप्टिङको फेजमा थिएँ, त्यति बेला भेट्न गइँदैन मान्छे, त्यही भएर आइनँ। यहाँबाट पनि मैले तपाईँलाई सरी भने। एकदमै राम्रो मान्छे, जति पनि हामीले जति डेज सुटिङ गऱ्यौँ सेटमा एउटा इनर्जी दिने मान्छे होइन, त्यो उहाँ सेटमा भएपछि सेटको माहौलै अर्कै हुने होइन। अनि thank you so much यति राम्रो काम गरिदिनु भएकोमा। म चाहिँ थोरोली एकदमै धेरै इम्प्रेस्ड शङ्करजीसँग छु, जसरी उहाँले काम गर्नुहुन्छ र हामी सधैँ सँगै भइ नै राख्छौँ है। अब त्यसपछि कुरा गर्नुपर्दा दाईको, विपिन दाईको कुरा गर्नुपर्दाखेरि अब इनिसियल फेजमा हामी जोडिसके पछाडि दाईलाई मैले शरीर अलिकति बढाउन लगाएको थिएँ होइन। दाई अलिक शरीर बढाउनु पऱ्यो भनेर उहाँलाई ट्रेनिङमा राखिदिएको थिएँ। ट्रेनिङमा उहाँले इनिसियल 15-20 डेज अलिकति बल्क गर्नुभयो, तर पछि उहाँले चाहिँ क्यारेक्टरको लागि, यो क्यारेक्टरको लागि चाहिँ लिन चाहिँ फिट हुन्छ है सौरभ भन्ने जस्तो कुरा गर्नुभयो। पछि हामीले बसेर वर्कआउट गर्दा हो यो क्यारेक्टर जुन किसिमको यो क्यारेक्टर छ, एउटा कमन म्यान होइन, रुकुमको एकजना सोझो मान्छे होइन, एउटा सपना बोकेर हिँडेको मान्छे, त्यो क्यारेक्टरको लागि लिनमा जाउँ भनेपछि दाइले त्यति दुःख गरेर इभन सेटमा पनि एक दिन पनि चिट गर्नु भएन। बेला बेला म गणेशजीसँग बुझिरहेको हुन्थेँ के छ स्थिति भन्दाखेरि बिहान बेलुकै बिचरा डाइट प्लानमै बसेर एकदमै दुःख मिहिनेत गर्नुभयो। काम गर्न एकदमै सजिलो, लाइक बटर जस्तो भनौँ न होइन, त्यसरी काम भयो। दाइलाई मैले यहीँबाट सम्झिन चाहेँ। दाइ अहिले कुनै एउटा फिल्मको सुटमा व्यस्त हुनुहुन्छ, अब आउने अर्को इभेन्ट्सहरूबाट चाहिँ दाइ हामीसँग जोडिनुहुन्छ। त्यसपछि उपासनाजीको कुरा गर्नुपर्दाखेरि शब्द नै छैन उपासनाजीको लागि होइन। ल तपाईँलाई एकदमै काम गर्नलाई एकदमै प्रोफेसनल मान्छे, राम्रो मान्छे, एनी टाइम पोजिटिभ इनर्जी बोकेर हिँड्ने मान्छे र मेरो चाहिँ पर्सनली उपासनाजीसँग चाहिँ बेस्ट एक्सपिरियन्स रह्यो as an director actor relationship कुरा गर्नुपर्दाखेरि बेस्ट एक्सपिरियन्स थियो। Thank you so much उपासनाजी, thank you so much है। त्यसपछि अब म यता मुकुन्दजीमा आएँ। मुकुन्दजी चाहिँ नि मैले मेरो र मुकुन्दजीको फर्स्ट भेट चाहिँ त्यो पूर्णबहादुरको सारङ्गीको सुटको टाइममा म गएको थिएँ अनि उहाँ एउटा क्यारेक्टरमै हुनुहुन्थ्यो। अन्त सेटमा जाँदाखेरि मैले यसो उहाँलाई अब्जर्भ गरिरहेको थिएँ अनि सर्टेन ठाउँबाट उहाँ देखिँदाखेरि चाहिँ एकदमै मलाई चाहिँ उहाँ चाहिँ नेगेटिभ क्यारेक्टरमा चाहिँ गजब देखिनुहुन्छ जस्तो लागेर चाहिँ मैले उहाँलाई त्यति बेला नै मुकुन्दजी के छ नेगेटिभ क्यारेक्टर गर्नुहुन्छ त भनेर मैले उहाँलाई त्यति बेला नै अफर गरेको थिएँ। र काम गर्न एकदमै मजाको मान्छे, एकदमै मेहनत गर्ने मान्छे, एकदमै राम्रो एक्सपिरियन्स रह्यो मुकुन्दजीसँग। Thank you so much Mukundji है, thank you so much. त्यसपछि म आएँ दिव्यजीकोमा होइन। हामी यो क्यारेक्टर को लागि सुरुमा हामी दिव्यजी र हामी बस्दै गर्दाखेरि एक किसिमको एउटा लुक्सदेखि लिएर सबै कुरामा हामी कुन तरिकाले जाने भन्ने कुराले डिस्कसन गरी गरी हामीले एउटा लुक्स, एउटा क्यारेक्टर निकाल्यौँ, जुन क्यारेक्टर चाहिँ तपाईँलाई स्क्रिनमा एकदमै इन्हान्स भएर आएको छ, एकदमै राम्रो देखिएको छ होइन। अब मैले देख्दाखेरि चाहिँ होइन, मैले दिव्यजीको जति सिनेमा हेरेँ सबैभन्दा बेस्ट लुक्स चाहिँ मैले यसमै देख्छु होइन। आफ्नो फिल्म भएर के हो थाहा छैन, तर राम्रो देखिएको छ एकदमै। Thank you so much दिव्यजी, काम पनि एकदमै राम्रो गर्नुहुन्छ उहाँले, thank you so much. सरितादीको कुरा गर्नुपर्दाखेरि मलाई एउटा क्यारेक्टर चाहिराख्दाखेरि चाहिँ मलाई त्यो क्यारेक्टर एजले भन्दा पनि लुक्सले भन्दा पनि एउटा त्यो क्यारेक्टरमा बस्न सक्ने मान्छे चाहिरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सरिताजीलाई चुज गरेँ। सरिताजीको काम एकदमै राम्रो छ, त्यो अब मैले भनी पनि राख्नु नपर्ला। एकदमै राम्रो काम गर्ने मान्छे, एकदमै सजिलो काम गर्न एकदमै सजिलो मान्छे। Thank you so much सरिताजी।
त्यसपछि म यता सुजेनजीकोमा आएँ। सिनेमामा म एउटा खासमा नाटक हेर्न जाँदाखेरि मैले चाहिँ उहाँको एउटा प्ले हेरेको थिएँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ ल यो क्यारेक्टरमा चाहिँ यो मान्छे फिट हुन्छ भन्ने मलाई लागेको थियो। मैले त्यो अनुसारले उहाँलाई लिएर उहाँको काम पनि सिनेमामा पर्फेक्टली गजब तरिकाले निस्केर आएको छ। Thank you so much अनि कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस हजुरलाई फ्युचरको लागि। त्यस पछाडि हाम्रो प्रदीप सर, मैले उहाँसँग अगस्त्यमा पनि काम गरेको थिएँ। अगस्त्यमा एकदमै राम्रो एक्सपिरियन्स थियो उहाँको, उहाँसँग काम गर्दाखेरि चाहिँ। अनि यो सिनेमा पनि एउटा मेजर आर्टिस्टको रूपमा काम गर्ने एकदम सजिलो, एकदमै राम्रो काम गर्ने मान्छे। Thank you so much Pradeepji. त्यसपछि निर्मल सरलाई मैले यहीँबाट सम्झिन चाहेँ। निर्मल सर पनि एउटा मेजर आर्टिस्ट, सिनेमाको एकदमै राम्रो काम गर्ने मान्छे। ओभरअल मैले अब यहाँबाट कसको नाम लिन छुटाएँ या फिर बिर्सेँ त्यसको लागि चाहिँ म सरी भन्छु। अनि म मेरो सम्पूर्ण टिमलाई मनदेखि नै thank you भन्न चाहन्छु। अनि यसपालि चाहिँ अब सिनेमाको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले यसपालि मेरो अलिक फरक अप्रोचमा मैले सिनेमा खिचेको छु होइन। अगस्त्यभन्दा अलिक फरक अप्रोचमा म गएको छु। अगस्त्य चाहिँ मोरओभर अब सबैले साउथ भनेर कमेन्ट मैले पाएको थिएँ, जुन पनि मेरो लागि चाहिँ तारिफ योग्य नै हो होइन। तर यो सिनेमा चाहिँ मैले टोटल्ली नै डिफ्रेन्ट अप्रोचले खिचेको छु। यो सिनेमा चाहिँ क्विक बगाएको छु। सिनेमा चाहिँ तपाईँलाई कुरा गर्नुपर्दा सस्पेन्स, ड्रामा र एक्सन ले भरिपूर्ण सिनेमा छ। आशा छ यहाँहरूलाई टिजर मन पर्यो होला र बाँकी कन्टेन्टहरू पनि हजुरहरूलाई मनपर्नेछ।
एक्सन फिल्ममा बिपिन कार्की किन भन्नु?
यस्तो छ, मैले अघि पनि भनेँ होइन, सिनेमा सस्पेन्स, ड्रामा र एक्सन हो होइन। तपाईँलाई बिपिन दाईलाई देखिराख्दाखेरि उहाँ एउटा भर्सटाइल एक्टर होइन। अनि मलाई पनि फेरि कस्तो हुन्छ भने कुनै एउटा आर्टिस्ट लिँदाखेरि केही नयाँ देखाउन पाऊँ न भन्ने कुरा हुन्छ क्या मलाई चाहिँ होइन। अनि प्लस तपाईँलाई यो जुन किसिमको क्यारेक्टर छ त्यो क्यारेक्टरमा चाहिँ बिपिन दाई पर्फेक्टली फिट हुनुभएको भएर मैले चाहिँ खासमा बिपिन दाईलाई लिएको।
अगस्त्य बनाउँदाखेरि तपाईँले अलिकति हतार गर्नुभएको थियो, यसमा पनि कर्मा हतारमा हतारमा बनिरहेछ भन्ने कुरा छ कि?
त्यो चाहिँ अब थाहा छैन मलाई कसरी हतारमा भन्ने कुरा बाहिर आयो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। किनकि हामी आजको डेटसम्म अन टाइम नै छौँ सबै कुरा होइन। अब तपाईँलाई मैले मेरो सिनेमा सुट हुँदा हुँदै एडिट भइरहेको थियो होइन, सुट हुँदा हुँदै भिएफएक्सको सर्टहरू गइरहेको थियो, भिएफएक्स भइरहेको थियो। मेरो एन्ड क्ल्याप भएको नेक्स्ट डे बेलुका मेरो सिनेमा लाइनअप सकिसकेको थियो र आजको दिनको प्रोग्रेसको कुरा गर्नुहुन्छ भने मेरो फर्स्ट हाफको ब्याकग्राउन्ड म्युजिक सकिसकेको छ, साउन्डमा मेरो फाइल गइसकेको छ, कलर मेरो सिनेमाको भइरहेको छ, भिएफएक्सको मेरो क्लाइमेक्सको पार्ट मात्रै बाँकी छ, बाँकी सबै सकिसक्यो। म चाहिँ टाइममै छु, म ढिलो चाहिँ छैन।
जस्तो नि यो एक्सन एक्सन फिल्म भनेर व्यापक हल्ला गर्नुभएको थियो होइन, अहिले टिजर हेर्दाखेरि चाहिँ एक्सन कम इमोसन ज्यादा देखेँ मैले, यो किन यस्तो झुक्क्याइयो?
हजुर होइन, मैले झुक्काएको होइन, मैले चाहिँ तपाईँलाई इनिसियल फेजदेखि नै यो चाहिँ ड्रामा एक्सन है, ड्रामा एक्सन। किनभने तपाईँलाई कस्तो भने हामीले हाम्रै नेपाली सिनेमाहरू, पुरानो सिनेमाहरू हेरौँ होइन, एक किसिमको कथा हुन्छ तर एक्सन त्यसको एउटा पार्ट हो नि त होइन। जस्तै हाम्रो राज सम्हाल दाईहरूले गर्नुभयो पहिला सिनेमाहरू, सिनेमाले एउटा इमोसन बोकेको हुन्छ र त्यो भित्रको पार्ट चाहिँ एउटा एक्सन हो नि त होइन। यो सिनेमा पनि मेजरली चाहिँ हजुरलाई suspense action, sorry suspense drama अनि एक्सन हो कि।